Yo guys, what's up? Welcome back to another episode of OTR. So as a OTR ma, I have an R&B artist called Avik. र उसको गीत छ 12 बजे। मैले हल्का अस्ति सुनेको थिएँ and I really like it. हल्का just like there is some not just usual R&B भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट भाइब छ होइन। So usual R&B as in कि डेफिनेटली यस्तो कम्प्लिटली युनिक चाहिँ होइन, बट या लाइक आरएनबी भनेपछि आजकल पिपुल are just doing त्यो के भन्छ party kind of upbeat kind of thing, but this is not an upbeat होइन, अलिक सिरियसनेसमा छ। So yeah, let's check the whole track out आज है।
के हो यो जीवनको अर्थ?
हुन त काइन्ड अफ ट्र्याप सोलमा छ अभियसली होइन। या यो क्लिप चाहिँ म्यान डेन्जर लाग्यो भने इलेक्ट्रिक पोलमा shit for the sake of video के के गर्नुपर्छ।
हो यो जीवनको अर्थ बुझाइदेऊ न। सुखको सागर जहाँ छ अहिले डुबाइदेऊ न। तर खै के जति नि तैरे भुमौरोमै भुले म। हिजो जाथे म आज नि यही घुमौरोमै घुमेर। यो खुसी खुसी भन्ने चिज के हो मतिर नि त आऊ। हुरी हुरी झै उडाइ लग्न तिम्रै सासले बरु। कालो
एकदम like I like the way he started हुन्छ नि, लाइक एउटा कन्फ्युजनमा ओ के अरे जीवनको एक्चुअली अर्थ चाहिँ के हो होइन, लाइक जीवनमा खुसी भन्ने कुरा चाहिँ कहिले आउँछ, लाइक त्यो खोजीमा हिँड्दाखेरि पनि म एभ्री टाइम त्यही पोइन्टमा घुमिरहेको छु। So usually we don't see proper lyricism when it comes to Nepali soul music है, त्यति धेरै मतलब not saying छँदै छैन, there are a lot of आर्टिस्टहरूले soul म्युजिकमा नि प्रपर लिरिसिजम लिएर आउँछ, बट नेपालमा त्यति धेरै छैनन् होइन। So I kind like that.
अँध्यारो बरु कालो अँध्यारो भयो 12 बजे दिनमै।
कालो अँध्यारो भयो 12 बजे दिनमै, simple line but yet metaphorically अलि स्ट्रङ होइन। 12 बजे पछि लाइक दिनमै 12 बज्दाखेरि त्यस्तो अँध्यारो नहुनुपर्ने, बट अहिले भइरहेछ। सो मेरो लाइफमा दिन के रात के भइरहेछ, it's all the same shit, it's dark.
भयो 12 बजे दिनमै। गाह्रो अप्ठ्यारो सहिरहन्छु छिन छिनमै। के हो यो जीवन जहिले लड्दैछु त? मृत्यु एक रे, तर यहाँ दिनकै मर्दैछु म। कति रुने कति कराउने आँसु कहिले पो सक्छ? तर यथार्थ कि यही थाहा छ, रुँदै हुने हो जन्म।
मलाई सिम्पल सिम्पल अब जस्तै हुन्छ नि लिरिक्स लेख्ने तरिका यही हो भन्ने कुरा हुँदैन होइन, डेफिनेटली सबजनाले आफ्नो तरिकाले लेख्छ, but when people do something हुन्छ नि युनिभर्सली गरिरहेको कुराहरूलाई आफ्नो वेमा क्रिएटिभ वेमा गर्छ, I really like it. For example कालो अँध्यारो भयो राति 12 बजे दिनमै, अनि गाह्रो अप्ठ्यारो भयो, त्यसपछि समथिङ के लाइन छ नि, सो कालो अँध्यारो गाह्रो अप्ठ्यारो, सो एक हिसाबको इनर्स हुन्छ नि, though it's not needed in soul होइन, तर त्यो पनि ल्याइदिएछ which is element of rap होइन। त्यो things like that I really like it. अर्को यहाँ पनि एउटा लाइन छैन,
छ रुँदै तर यथार्थ कि यही थाहा छ।
तर यथार्थ कि यही थाहा छ।
So that's an inner. So त्यो पार्ट पनि अब हुन्छ नि युनिभर्सली लेख्न सक्नु। It's not like थाहा भएर लेखा हो भने that's a different thing, but थाहा नभए पनि समटाइम्स you just follow एउटा राइटिङ प्याटर्न अनि you come up with that those things. त्यो भइहाल्यो कि।
रुँदै हुने हो जन्म। यो खुसी खुसी भन्ने चिज के हो कहिले काहीँ त आऊ, हुरी हुरी झै उडाइ लग्न यो सबै दुःख बरु। कालो अँध्यारो भयो 12 बजे दिनमै, साह्रो अप्ठ्यारो खपिरहन्छु छिन छिनमै। कालो अँध्यारो भयो 12 बजे दिनमै।
The mind is your only bestest friend and your greatest enemy. Right quote, right quote. Nice एक्चुअलमा होइन, लाइक अब दिमागै त हो। लाइक ओभर थिङ्किङले समटाइम्स सल्युसन्स लिएर आइदिन्छ भने ओभर थिङ्किङले समटाइम्स प्रब्लम्स लिएर आइदिन्छ। It's about how you use your mind. अनि त्यसपछि I think mind control भन्ने कुरा गर्न सिकियो भने ग्रोथ आफै हुन्छ पर्सनल लाइफमा। डेफिनेटली यहाँ ओभर थिङ्किङबाटै आएको सोचहरू होइन। सो ओभरअल मलाई चाहिँ एकदम मन पऱ्यो lyrics, song, the way it has been done, उसको भोकल्स पनि दामी लाग्यो। So yeah, for me I think this is a very good track. त्यही हो, like if you guys like it, go and check it. म लिङ्क डिस्क्रिप्सनमा दिनेवाला छु। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye. है त केटाकेटी हौ।